रोटी खानुको लागि कोदो फलाउनु पर्छ।
मेरो कोदो है यो चाहिँ।
हो, यो कोदो रोप्ने मान्छे।
घर धनी त को हो?
खोर्लेनी ए ढुसी लागेको ठाउँमा तेलेमपुर। अनि यस्तो चाहिँ गाईचहरू यसरी। अब यो कोदो चाहिँ रोपेर अब त यो
भद्र एउटा एक्लै हिँड्छ अगाडि अगाडि खुट्टा खुट्टा रोप्दै।
यसरी चाहिँ
त्यसो त गर्नुहुन्थेन को कता कता पुऱ्याउनुहुन्छ हौ?
खेती किसान गर्नु कम त गाह्रो छ। यी बाख्रा पनि आएर खाँदैछ यहीँ नै। लु खाऊ खाऊ खाऊ, तिमीहरूकै छ जिन्दगी, खाऊ कति खान्छौ खाऊ। ल गाईचहरू अब बेसार सकेर अब कोदोतिर गाईचहरू यसरी हाम्रो कोदो उखेल्दैछ।
कोदोतिर लाग्यो,
अब भोलि चाहिँ रोप्ने हो। भोलि रोपेको चाहिँ अब खिच्नु भ्याइन्छ कि भ्याइँदैन। यो बिउ चाहिँ
भ्याउनु पर्छ नि। युट्युब च्यानलमा दामी दामी गीतलाई आउनु पर्यो।
टनक्क पारेर लगाइयो गाईचहरू। यी उखेलिसकेको यस्तो हुन्छ। अब यो चाहिँ भोलि ट्याक्क यो चाहिँ रोप्ने। यो चाहिँ कोदो बिउ। आमामा,
आँखा भित्ता पनि देखाइदिन्छु माथि माथि।
यो चाहिँ धरान 4, धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी है गाईचहरू। यो कोदो रोप्ने। अब कोदोको खोले खानुपर्छ, ढेँडो खानुपर्छ। पहिले पहिले चाहिँ कोदोको रोटी खाने पाखे गरिब भन्थ्यो, अहिले चाहिँ कोदोको रोटी ढेँडो खानेहरू चाहिँ धनी।
रोप्ने र धनी
फेरि यहाँदेखि माथि कामफेक डाँडा पाइलटको घर, भोर्लेनी, ए ढुसी लागेको ठाउँमा तेलेमपुर। अनि यस्तो चाहिँ गाईचहरू यसरी। अब यो कोदो चाहिँ रोपेर अब त यो कोदोको पनि रोटी खानुपर्छ। रोटी पनि सेल रोटी, यसको ढेँडो।
सननन पोलेर
अहिले अब यसको मागहरू चाहिँ धेरै बढेको हुनाले कृषकहरू पनि अब उत्साहित हुनुपर्छ।
कोदोको भए कति धेरै बढ्यो अहिले।
अब तपाईँको चाहिँ नि अब यसको टोङ्बा हैन, अब रक्सी, अब यसको चाहिँ ओइला बनाउँदाखेरि पनि साह्रै राम्रो।
टोङमा बनाएर कान्छा सरलाई दुई टोङमा सुरुमा
अनि यो चाहिँ यसरी गर्दैछन् टोलीहरूले काम। त्यो भएर यसलाई चाहिँ अब ट्याक्क चाहिँ ठ्याक्कै अब यो कोदो भोलि रोप्ने, आज बिउ उखेल्ने। अब यसको ट्याक्कै दर्शकहरूलाई चाहिँ हामी ठ्याक्कै भिडियो बनाएर हाल्छौँ। अनि तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, तपाईँहरूको कमेन्ट। यो चाहिँ धरान 4 दानाबारी, यो यस्तो हरियाली, यो अब पाखे बारीमा हुने चिजहरू। अब चाहिँ त्यो खेतमा फलेको धानको भात खायो भने चाहिँ मान्छेलाई रोग लाग्छ। अब चाहिँ कोदोको ढेँडो, मकै यस्तो चाहिँ खानुपर्छ गाईचरो। यसरी खाएर चाहिँ अलिकति स्वस्थ रहनुपर्छ। स्वस्थ रहियो भने मात्रै सम्पत्ति कमाइन्छ, स्वस्थ रहिएन भने चाहिँ सम्पत्ति कमिँदैन गाईचरो। त्यो हुनाले यो कोदोको बिउ यसरी देखिन्छ दर्शकहरू। हामी तपाईँहरूलाई यो कोदोको बिउ भइगयो। अब भोलि चाहिँ हामी कोदो रोप्दै गरेको, कोदो रोपेर हामी तपाईँहरूलाई देखाउँछौँ गाईचहरू। हामी तपाईँहरूसँग जोडिँदै जान्छौँ। तपाईँहरूले सेयर, कमेन्ट, लाइक अनि घन्टीमा बक्सिङले बङ्गै मोबाइलै फुट्ने गरी हान्नुपर्छ गाईचहरूले है। अब
धरतीमा बस्ने आफैलाई घाटा हुन्छ फेरि।
कम गाह्रो छ यसरी। अनि जुनुतिर त कोदोको बिउ त त्यो जोटेको ठाउँमा त अट्दैन त नि
म अर्को बाली लाउँदै अर्को काल्लामा रोप्छु नि, कालो काल्लामा छ त मेरो ठाउँ।
है, गाह्रो छ यसरी।
रोप्ने ठाउँ भन न, रोप्ने ठाउँ मतलब
यो चाहिँ कोदो बियाड। यी मैले तपाईँलाई हिजो अस्ति हालेको भिडियो बेसार बारीको, यसरी बेसार है, यसरी गाईचो पहाडमा कम त गाह्रो हुन्छ, जुका लाग्ने ठाउँमा जुकाले तोक्छ, नाइ भन्नु हुँदैन, जुकासँग सङ्घर्ष गर्नुपर्छ।
जुका पनि ढाडेको देखाइदिनु कान ढाडेको।
अनि यसरी यसरी गर्नुपर्छ गाईचहरू है। काम गर्नु चाहिँ यसरी काम गर्नुपर्छ र तपाईँहरूसँग जोडेका कुराहरू यसरी हुन्छन् है।
अघि मेरो हातमा खाइसक्यो नि तिम्रो बाजे।
सपना जस्तो हुन्छ खेती गर्नु। हामी पनि 27-28 वर्ष धरानमा गाडी चलाएर यता आइयो। अहिले अब सङ्घर्ष गर्नु गाह्रो भइरहेछ, तैपनि सङ्घर्ष गरिरहेछ गाईचहरू।
सबै हेरी।
के गर्ने अब आत्तिएर हुँदैन। यसरी चाहिँ हामीले हामीले काम गर्नुपर्छ है गाईचहरू। अब हामी फेरि तपाईँहरूलाई भोलि भिडियोमा जोडिन्छौँ है त। हस्।
कालेले पर्खिँदैछ उयो भन्ने।
त लुकेको हो। आम्मा, पुरा लुक्दैछ भिडियो बनाउँदा।
भिडियो बनाउनु हो खोइ
थाक्या हो। खेती किसान गर्नु कम त गाह्रो छ। यी बाख्रा पनि आएर खाँदैछ यहीँ नै। लु खाऊ खाऊ खाऊ, तिमीहरूकै छ जिन्दगी, खाऊ कति खान्छौ खाऊ। कुरो त्यस्तो हुन्छ। अनि ल जुनुलाई मात्र निकाल्नु, यो कोदो यसपालि त टाकटुक पेल्नुपर्छ। पिठो होइन नि, पिठो बिक्छ नि यसपालिदेखि, थाहा छ नि तिमीहरूलाई।
किनी ठेक्का गरिहाल्ने। कसरी किलो?
अब यसपालि त किलोको त लगभग लगभग 130-40 हुन्छ होला कोदोको पिठो त।
यसको बिस्कुट बनाउँदैछ नि त होइन?
बिस्कुट बनाउँदैछ, खोले खानेलाई पिठो बेच्दैछ। कुरो यसरी बुझिराखौँ न अहिलेलाई, अरू चाहिँ भरे भोलि बुझ्दा हुन्छ।
भाउजू कोदो धेरै रोप्नु महँगो बिक्छ कोदो पिठो
हस् हस्,
कुरा बुझ्दा यसरी बुझ्नुपर्ने रहेछ गाइजहरू। ल अब
फल्नु लागिसक्यो।
एक छाक खाँदा अगाइ जान्छ के को
हामी अब खेतीतिरै नै मध्यनजर गरेर खेती किसानलाई चाहिँ प्राथमिकता दिने हो धरान उपमहानगरपालिकातिर। अब यो अलिकति पानी रहेपछि मेयर साहबलाई पनि कोदोबारीमा नाच्नु ल्याउनु पर्नेछ, बेसारबारीमा र कोदोबारीमा भन्ने हामीलाई लागिरहेको छ।
बेसार मिसाउने।
अनि बेसार त कोदो बारी कहाँ छ, बेसार बारी कहाँ छ? बेसार बारी कृष्ण दाइको मात्र धेरै हो माथि।
कुरो
धेरै बिउ त फुकेछ है।
यस्ता छन् है गाइजहरू।
त्यो त भात नखाएकोले बानो होला नि त्यसो भए।
हजुर,
यो कोदोको बिउ बिस्तारै बानेछ।
ए
जुन दिदीले के खाजा बिउ त
त्यो यति चाउचाउ दिन्छ अनि कहाँबाट हुन्छ त कसरी?
अघिको अघि एक लाखको फुकाउनु नसक्ने थियो, अहिले फेरि फुकिजाने रहेछ।
अलिक टनक्का दिनु, मलाई जाँड दिएन निगार दिएन भन्छ, उसले दिनु पर्यो नि, बान्नु पर्यो नि, कसरी भेटिस् नि होइन?
बान्नु, त्यो बाँधेर नफुकाउने हो र बान्नु, त्यो फुकाउनु पर्दैन।
अनि नचाहिने ठाउँमा फुस्क्यो नि त।
कहाँ खुस्क्यो, खुस्काउने हो नि, नचाहिने भए यहाँ आउँथ्यो।
कुरो भेटिस् भन्ने मलाई लागिराखेको छ। कुरो माइलाहरूको चाहिँ कहिले रोप्ने अब? पर्सि। कुरो बुझ्दाखेरि यसरी हुन्छ। दानाबारीमा धुस्से लागेर केही देखिँदैन। कुरा बुझ्दा धुस्से लागेर केही देखिँदैन, केही देखिँदैन। म भए त रोप्ने पनि थिइनँ हौ, म त भर भर फ्याँकिदिन्थेँ। फ्याँक्दा जागी जान्छ यो।
हामी जानुपर्छ भाइ।
एकजना जाँदा हुन्छ हो।
दुईजना पठाउनु छ त जुनुले त नि।
ए को नि त नि, अनि दुईजना पठाएर चाहिँ कसले रोक्छ?
यो माथिल्लो माइला बिउ बोकेर आउने फेरि चुदिपे माइला, यो चुदिपे माइला।
अन्त हामी बिउ बोका
हेलो हाई गर्दैौ न,
ए यो रक्सी खाँदा मात्र गर्छ नि।
त्यसो त नभनौँ न हौ। आयो बिचरालाई।
बिचरा बिचरा बिउ उता सकेको छ, यता थुपारिदिन्छ।
ए उतापट्टि
यसरी अब रोप्दैछन्, यसो गाह्रो हुन्छ।
लान्छ थुप्रो थुप्रो बिउ फेरि ढिलो हुन्छ।
यसरी चाहिँ कोदो रोप्नुपर्छ। कोदो रोप्ने समय अब लास्ट त आँखा चिलाएछ।
ए उलास त होइन, बाँकी छ।
धरान उपमहानगरपालिकाको मौसम आजको 2082 4 महिना 21 गते, साउनको 21 गते मौसम यस्तो आकाश पतल अँध्यारो। दानाबारीको मौसम यस्तो छ, चिसो गाइजहरू। यसरी चाहिँ खेती गर्नुपर्छ, कम त गाह्रो हुँदैन।
कोदोको ढेँडो खानुपर्छ।
कोदोको बिस्कुट हो अहिले त नानो ढेँडो होइन, अहिले त बिस्कुट पो।
अनि ए त्यही भएर पो साँच्चै महँगो भएको होला नि। हो
यो सालदेखि त कोदोको बिस्कुट, सेलरोटी पनि कोदोकै रोटीको खानुपर्ने। अब यसपालिदेखि त त्यस्तो भएको छ,
अस्ति राजा रानीमा खायौँ हामीले,
रोग लाग्दैन नि त।
सेलरोटी पोलेको थियो मगर्नीहरूले,
म पनि यसपालि त
सबिनहरूले भक्कु सबिन सन्तोषहरू भेटी लगेर खाजा नास्ता पनि खुवाइहाल्यो, पिङ पनि खेलाइहाल्यो, रोटे पिङ पनि खेलियो।
सबै खेल्यौँ त हामी।
यसपालि त म पनि 40 किलो जति किनेर पिसेर खानुपर्ने छ। रोपौँ भने अब रोपिँदैन,
रोप्ने त रोपिने हो नि।
बुढाबुढी के रोपिराख्नु त,
हो साँच्ची नै नि, किनेर खानु राम्रो हौ।
किनेर खाउँ भने पैसा हुँदा त ठिकै हुन्छ नि, पैसै छैन समस्या।
राम्रो। 40 किलो होइन, अब 10 किलो किन भने बुढाबुढीले जति 5 किलो किन भने पनि।
यसरी खानुपर्छ। म त नाना फेरि त्यो कोदोको पिठो भएपछि त दिनैपछि खोले खान्छु नि,
लु मलाई फेरि खोले चाहिँ मन परेन।
म त साह्रै मिठो लाग्छ।
बरु ढिँडो खान्छु, रोटी खान्छु, खोले चाहिँ भन्दा मन पर्छ।
भदौसम्म फल्छ।
फल्छ।
अब त कोदो पनि महँगो बिक्ने रे
म अबै तपाईँको म बजारदेखि ल्याउनु कति 80 रुपियाँ केजी कसरी अरे?
अहिले त, अहिले अझै बढेको छ,
70 थियो अस्ति,
अहिले त अस्ति कति 50 केजी, ए पछि कति 30 केजी लिएको रहेछ भने कसरी भन्दैछ?
अहिले अझै बढेको छ।
म त छोडिनँ नि त।
यस्ता बरु यो चप्पल यहीँ छोडेर चाहिँ भिडियो खिच्नु जानुपर्ने चाहिँ
तिमी युट्युबलाई नि त्यस्तो रहर उसो रहर हेर।
ए भिडियो नगर्ने यस्तोमा।
यस्तै त चल्छ त, अरू चल्दैन, अरू चल्दैन। यस्तो र शर्मादानको मात्र सोलिड चल्छ, शर्मादानको अनि चल्छ। आमा लु फेरि हुँदैन रहेछ, खुट्टा दुख्दो रहेछ। यस्तो त हुँदैन, यस्तो त हुँदैन,
हुँदैन भन्नु फर्किआउनु। माथि माथि जाऊ न, भित्ता भित्ता चप्पल लाएर।
यस्तो त नि कम दुख्दो रहेछ त नि। आमा
अब चप्पल पनि चिप्लो बनाइ पठायो।
अब चिप्लो गरे पनि बस कि कम त
अनि भित्तामा त्यो चप्पल खोलेर उयो भसाएर त बिचमा अलिक उयो हुन्छ नि।
हुन्छ।
अरे
त्यसका बाउका त नि गाइजहरू कम त गाह्रो हुन्छ काम गर्नु है। पहाडमा घाँसहरू यस्तो हुन्छ गाइजहरू। आम्बो आम्बो
झार जिलाउनु, झार जिलाउनु। अनि झार त छैन, के जिलाउनु?
है राइनी छेत्रेनी मात्रै परेछ।
मगर्नी नि छुट्टै यहाँ
ए त त आधी मगर आधी राई
पुरै नि।
हैट।
दर्शक बिनाहरूको फोटो निकालिदिनु ल।
दर्शक बिनहरूको हेर्नु यो कोदो
दर्शक बिनाहरू के भन्न चाहनुहुन्छ? पुत्ता फर्काइदिनु भनेको भन्दैछ।
तपाईँ चाहिँ रोपेको चाहिँ खिच्नु पर्ने के, अनि पो झन् धेरै लाइक कमेन्ट आउँछ। म भिडियो गरिदिन्छु, रोप्नु त यहाँ।
यो हट मलाई भिडियोमा देखिनु छैन हौ। यसरी गाइजहरू कोदो रोप्नुपर्छ, महँगो बिक्छ। अब यो सालदेखि त अब ओइला धरान 4 दानाबारीमा पनि रक्सीको कोदोको रक्सी बनाउने सुरसार छ। मेयर साहबले बेसार र साबुन उद्योग खोल्ने, अब अरूले चाहिँ रक्सीको खोल्छन् होला, खोल्नुपर्छ भन्ने सोचमा सबैजनाको छन्। आदरणीय दर्शकबिनहरू, यसरी कोदो रोप्नु कम त गाह्रो हुन्छ। कोदो रोपेर अब कोदोको रोटी खानुपर्छ, कोदोको ढेँडो खानुपर्छ। गाइजहरू दानाबारीमा कोदोको ढेँडो सोलिड पाउने भयो गाइजहरू। यसरी
म टिसे पो सोली खान्छु, टोङ्गा खाने हो नि टोङ्गा।
यसरी कोदोको रोटी खानुपर्छ साथीहरू। कोदोको रोटीहरू
कत्रो कत्रो एउटा एक्लै हिँड्छ अगाडि अगाडि, खुट्टा खुट्टा रोप्दै।
यसरी
त्यसो त गर्नु हुन्थेन को कता कता पुऱ्याउनु हुन्छ हौ?
चाहिँ कोदोको रोटी खानुको लागि कोदो फलाउनुपर्छ।
मेरो कोदो है यो चाहिँ,
हो, यो कोदो रोप्ने मान्छे
घर धनी त को हो?
घरधनी चाहिँ म है।
हामी त पिउसाहरू होइन,
यसरी
यो
हामी पिउसाहरू।
हुन्छ गाइजहरू। कोदोको रोटी खानुलाई कम त गाह्रो हुँदैन। ढेँडो पहिले पहिले कोदोको ढेँडो खाने गरिबले खान्थ्यो, अनि अहिले चाहिँ त्यसलाई हिंसा गर्थ्यो मान्छेले। अब अहिले त कोदोको ढेँडो खाने त भाग्य मान्छे, भाग्य पनि धनीले मात्रै खान्छ, महँगो हुन्छ।
धनीले
मेलो त के के खालको हुँदैछ, भित्र बाहिर हुँदैछ त, कुनाइको भित्र कुनाइको बाहिर।
ढुङ्गाले गर्दा हौ
टोलीहरूको आज छिटै सक्ने रहेछ।
माथिल्लो काला देख्नु भएको छैन?
वरपरै हो त माथिल्लो काला।
ऊ त्यहाँदेखि पिँडालु यतातिर
ए कुरो त त्यस्तो पनि पो थियो।
कुरो त्यसरी छ नि।
बिउ खानु को को पठाउने?
खत्तम खत्तम।
गर्नु है दाजु खेतालो कतिजना भयो माथि सर्ने।
2 4 6 8 9 10 11 12 13 यहाँ छ। अब माथि कति छ?
बिना दाजु बिउ खान जाम होला हौ। तपाईँ र छुना जानु त, पल्लो छुना तपाईँ।
यसरी गाईचहरू कोदो रोप्नुपर्छ। अनि अब हाम्रो यसरी कोदो रोपेपछि यसरी धरान 4 दानाबारी, यो चाहिँ धरान उपमहानगरपालिका बसाइ सुगम जुका लाग्नेमा कर तिराइ चाहिँ सुगमको कम त गाह्रो छ र नेपालमा। यसरी राइट, यसरी कम त गाह्रो हुँदैन गाईचरो।